यहाँका पर्यटकीय स्थल, धार्मिक स्थलहरूलाई पनि पूर्ण रूपमा ध्यान दिएर त्यसमा चाहिँ अगाडि बढेर यो बागलुङलाई कसरी हुन्छ समृद्धि बनाउनको लागि म अगाडि बढ्नेछु। जस्तै गरेर हाम्रो बागलुङ उद्योग वाणिज्य सङ्घका महिला उद्यमी दिदीबहिनीहरूको लागि सम्पूर्ण भौतिक पूर्वाधारको अफिस खडा गर्ने एउटा काम गर्नेछु र चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको सिप कलालाई चाहिँ अझ अगाडि बढ्नको लागि मैले सम्पूर्ण विज्ञ के कति यहाँ ल्याउन सक्छु उहाँ सबैलाई तालिम दिएर उहाँहरूलाई विज्ञ बनाउने पनि मैले काम गर्नेछु। मैले आज यो बागलुङमा यो सर्वसिद्धि धाम पञ्चकोटलाई एकदम मैले एकदम काम त्यो पञ्चकोटलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउनको लागि म सबै व्यवसायी यहाँका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछु र छिटोभन्दा छिटो त्यसलाई निर्माण पञ्चकोटको चाहिँ जुन कलश निर्माणको लागि अगाडि बढ्न पनि तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। जुन रूपमा चाहिँ बागलुङको हाइड्रो पावर जस्तो बिजुलीको भरपुर उपयोग गरेर बागलुङका उद्यमी व्यवसायहरूलाई निजी क्षेत्रमा कसरी काम गर्ने भन्ने पनि हामी चाहिँ सबै सरकारवालासँग बसेर काम गर्ने पनि तपाईँहरूसँग प्रतिबद्धता गरेर तपाईँहरूले पनि लगानी गर्ने मैत्री व्यवस्था गर्न पनि म अगाडि बढ्नेछु। साथ दिनुहुनेछ भन्ने पनि आशा छ। जुन रूपमा बागलुङ उद्योग वाणिज्य सङ्घको विगत महोत्सवमा पत्रकार साथीहरूले धेरै साथ दिनुभएको थियो, यसपालिको मेरो यो 3 वर्षको कार्यकालमा तपाईँहरूले पूर्ण भूमिका मसँग साथ दिनुहुनेछ भन्ने पनि आशा छ। किनकि बागलुङमा कैयौँ पर्यटन चाहिँ मुक्तिनाथ जाने बागलुङमा भित्राउन नसक्ने अवस्था छ। यसलाई चाहिँ कसरी बागलुङमा भित्राउन सकिन्छ भनेर चाहिँ यहाँका चाहिँ पूर्ण यो बागलुङ बजारभित्र रहेका, बागलुङ ग्रामीण क्षेत्रमा रहेका पर्यटक स्थल कसरी लानुपर्छ भनेर चाहिँ एउटा सूचना बोर्ड जस्तै हाम्रा मालढुङ्गामा चाहिँ जुन प्रवेशद्वार छ त्यसमा पनि एउटा सम्पूर्ण यो पर्यटक स्थलको चाहिँ बोर्ड राखेर पनि प्रचार प्रसार गर्ने र पत्रकार मित्रहरूले पनि सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई हाम्रो ठाउँमा यस्तो छ भनेर भनेर पत्रकारहरूले साथ दिनुभयो भने अवश्य यहाँ पर्यटक बजारभित्र व्यवसायहरूको लागि बागलुङ नगरपालिकाले गर्दै आएका काम कर्तव्य तपाईँहरूलाई अवगतै छ। उहाँहरूले कति काम तपाईँहरूको व्यवसायहरूको गर्नुभएको छ गर्नुभएको छैन अवगतै छ तपाईँहरूलाई आफै। र चाहिँ बागलुङ नगरपालिकाले लगाइराखेका करलाई चाहिँ अलिकता वैज्ञानिक ढङ्गले लानुपर्छ भनेर हामी चाहिँ अहिलेसम्म हाम्रो लडाइँ जारी छ। घटाउने कुरा पनि उहाँहरूले गर्नुभएको छ। यदि उहाँहरूले यो कर घटाउनु भएन भने तपाईँ हामी मिलेर यसको लागि लडाइँ लड्नु पनि जरुरी छ। यसमा मैले पहिला प्राथमिकता दिन्छु। जुन रूपमा यहाँ हामी चाहिँ बागलुङ उद्योग वाणिज्य सङ्घले गर्दै आएका यहाँका सरकारी कार्यालय सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्ने पनि मैले प्रतिज्ञा गरेको छु। म सहकार्य गर्दै अगाडि बढ्दै हाम्रो व्यवसायलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा पनि मैले ध्यान दिनेछु। र सम्पूर्ण व्यवसायहरूलाई म के भन्न चाहन्छु भने बागलुङ उद्योग वाणिज्य सङ्घमा महोत्सव 5 चोटि भइसकेको छ र व्यवसायीहरूलाई चाहिँ सन्तोष भएको छैन जस्तो लाग्छ। मैले महोत्सव गर्दै गर्दा यहाँका सम्पूर्ण वस्तुगत सङ्घ, यहाँका सङ्घ संस्था, राजनीतिक दल, समाजसेवीलाई राखेर चाहिँ एउटा महोत्सव यस्तो गर्न चाहन्छु कि जति भरपुर त्यसमा व्यवसायी व्यापार बिजनेस हुन्छ सबै बागलुङ व्यवसायहरूले नै लिने काम मैले गर्नेछु र चाहिँ यहाँका उद्यमी व्यवसायहरूको चाहिँ प्रवर्धन गर्दै म अगाडि बढ्ने महोत्सव गर्छु। मैले यति म भन्ने कुरामा पनि म अगाडि बढ्छु। माछालाई चाहिँ गलकोटको माछा भनेर बेचेर पनि पर्यटन भित्राउन सकिन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ म पूर्ण साथ दिनेछु। मैले चाहिँ बिउमा गएर सुन्तला खेती हेर्छु, त्यहाँका व्यवसायीहरूले 25 रुपियाँ किलो बेच्नु भएको छ। त्यही सुन्तला बागलुङ र बागलुङभन्दा अन्य ठाउँमा बागलुङको सुन्तला भनेर 150मा बेचेको छ। त्यसलाई चाहिँ एकदम मैले ध्यान दिएर व्यवसाय त्यो कृषकहरूसँग बसेर त्यसको चाहिँ मैले सहकार्य गरेर त्यो सुन्तलालाई व्यवसायिक पनि फाइदा हुने, कृषकलाई पनि फाइदा हुने काम गर्नेछु।